रेन्जिङ रडलाई साइटिङ गर्दाखेरि रेन्जिङ रड पनि भर्टिकलै हुनु पऱ्यो कि, रेन्जिङ रड भर्टिकलले नहुँदाखेरि पनि इरर आउँछ, त्यो कुरालाई पनि जोड्न पाउँछौँ हामी इररमा, त्यो कुरा जोड्न खोजेको मैले है आग्रिया, thank you. त्योसँगै अरू कुराहरू केही हुनसक्छ आग्रिया? अब इन्स्ट्रुमेन्टमा केही बाँकी? दिवाकर, दर्शन कटेल, दर्शन, एलिसा किन कहाँ गइरहेछ आज? एलिसाको पनि नेटमा समस्या छ। एलिसा, हेलो एलिसा पौडेल।
हजुर सर।
नेटमा समस्या हो तिम्रो? अब ठिक छौ?
हजुर सर।
ल ओके, ल अहिले आग्रियाले थप्यो, रेन्जिङ रडको कुरा ल्यायो, अनि यो बाहेक पनि इन्स्ट्रुमेन्टमा अरू केही जोड्न सकिन्छ एलिसा? हामी इररको कुरा गर्दैछौँ, basically in the case of compass के हुनसक्छ अरू भन्नु त? एलिसाले केही थप्न सक्छौ?
खै सर, त्यति नै होला।
आएन है, मेनली यही हो, हामी रेन्जिङ रडलाई हेड साइड गर्ने हो अनि ट्रिपल स्ट्यान्ड त्यो गर्ने भयो होइन। अब इन्स्ट्रुमेन्टकै कुरामा अब त्यहाँनिर अलिकति हामीले अस्ति एउटा टेम्पोररी एडजस्टमेन्टको कुरा गरेका थियौँ नि आग्रिया, याद छ एलिसा? टेम्पोररी एडजस्टमेन्ट भनेर ठ्याक्क एउटा कुरा मैले के भनिनँ तिम्रो ग्रुपमा, ओके कन्टेन्टमा छैन तर पनि त्यो कुरा पनि आउँछ सँगसँगै। हामीलाई टेम्पोररी एडजस्टमेन्टको कुरा थाहा छ दिवाकर?
छैन सर, थाहा छैन।
ओके, अविनाश हो, आभास ढुङ्गाना। ओके, टेम्पोररी एडजस्टमेन्ट भनेको कस्तो भने त्यो जुन कम्पास अरू पनि इन्स्ट्रुमेन्टमा पनि हुनसक्छ यो कुरा, त्यो कम्पासलाई हामीले जुन अब्जर्भेसनको लागि तयार गर्छौँ नि, हो त्यो के अरे अब्जर्भेसन को लागि तयारी हुनु पूर्व के के काम गर्नुपर्छ, त्यहाँ फङ्सन के के स्टेप गर्नुपर्छ, हो त्यो स्टेप्सलाई हामी टेम्पोररी एडजस्टमेन्ट्स भन्छौँ के। त्यो भनेको के होला? सुरुमा ट्राइपोड स्ट्यान्डसँग हाम्रो कम्पासलाई फिटिङ गर्ने कुरा हुन्छ होइन दिवाकर? एउटा फर्स्ट जब त्यो हुन्छ।
Center focusing.
त्यसलाई कसरी त्यहाँ स्टेट गरेको हुँदैन, त्यो कुरा पनि स्टेट गर्न सकिन्छ। अब त्यसपछि यसलाई स्टेट गरेको छैन भने अब 1 नम्बर स्टेपमा सेन्ट्रिङ हुन्छ। दिवाकरले अहिले भर्खर भन्यौ सेन्ट्रिङ के होला? सेन्ट्रिङ भनेको
Fixing compass exactly over the station.
Exactly. The centering is the process of fixing or establishing the compass exactly over the ground station. That is the centering. अब त्यो काम केले गर्छौँ होला? अब इन्स्ट्रुमेन्टकै इररको कुरा गरिरहेको छौँ, त्यही भएर मैले त्यसलाई थोरै जोड्न खोजेको। अब त्यो बिचमा हामीसँग कुनै त्यस्तो उ त हुँदैन, प्लम्ब झुन्डाउने पनि त्यहाँ हुक हुँदैन कम्पासमा। त्यस्तो बेलामा के गर्ने भन्दा त्यो राखेको कम्पासमा हामी के गर्छौँ, एउटा गोलो खालको लाइक मार्बल, एउटा ढुङ्गा स्टोन केहीलाई फ्रिली हाम्रो उसबाट, म यहाँ एउटा मेरो ऊ देखाउँछु है, भिडियो नै देखाएँ मैले हल्का, फ्रिली एउटा हाम्रो कुनै एउटा गोलो कुरा होइन, कुनै ढुङ्गा पिस, मेरो त इरेजरको टुक्रा हो होइन, यस्तो पिस, अनि हाम्रो ट्रिपल स्ट्यान्ड हुन्छ होइन, ट्रिपल स्ट्यान्ड त यस्तो हुने होला होइन, यसरी तिनवटा ट्रिपल स्ट्यान्डको त यस्तो बनाए हुन्छ, यस्तो खालको हुन्छ, हेर्नुहोस् है, यस्तो खालको हुन्छ है, यस्तो खालकोमा तिम्रो यो मेरो उसमा देखेनौ?
देखेकै छैन सर। नाइ सर, देखेन सर।
पाउनुहोस् है, अहिले भर्खर हरायो, पाउनु अहिले भर्खर हराएको हो, त्यहाँ केही छैन, मैले त्यो मेरो ऊ मात्रै देखाएको, मैले भिडियो मात्रै अन गरेको हो के।
सेयरै भयो।
मलाई देख्नुभयो अहिले? देख्नुभयो?
नाइ सर।
हजुरले सेयर गरेको नै गर्नु भएन क्या?
देख्नु भएको छैन? होइन, मैले मेरो ऊ नै सेयर चाहिँ गरेको छैन, तर त्यहाँनिर मेरो भिडियो अन भएको देख्नु भएको छैन? त्यो कुरा भनेको मैले
नाइ सर।
नाइ सर।
देखिएन है, मैले देख्ने तपाईँहरू नदेख्ने भनेपछि यहाँ के भयो त भन्नु है, स्टप प्रेजेन्टिङ, त्यस्तो पनि हुँदो रहेछ है। मेरो भिडियो अन गरेपछि मेरो भिडियो त देखिनु पर्ने हो भन्नु है। ल त्यसलाई मैले
सर तिमीले मानेन क्या हो? तिमीले मानेन जस्तो छ कि?
है अहिले देख्यो? अहिले पनि देख्नु भएको छैन? मेरो भिडियो अन गरेको छु मैले।
सर स्क्रिन सेयरै गर्नु भएन क्या?
स्क्रिन सेयर त मैले गरेको पाउँछु, सेयर कन्टेन्टमा मेरो आफ्नै ऊ देखाउने भनेपछि यहाँ ल यसो गरेपछि देखिने हो। ल त्यसो त नहुनु पर्ने हो त।
सर आउला जस्तो गर है भाले।
ल आयो।
होला जस्तो छ, आयो
आउँदा
ल गयो सर।
फेरि गयो।
होइन? यहाँ के समस्या भएछ पाउनुहोस् है त। मेरोमा के यसलाई इन्स्टल गर्नुपर्ने भयो क्या यो सफ्टवेयर नै ल्यापटपमा?
के भनिरहेको सर?
केही भनेको थियो नि, झ्याप्प झ्याप्प जाने रहेछ कि तपाईँको त्यहाँ यतातिर स्टप प्रेजेन्टिङको आडमा एउटा अब्लिक के अरे क्रसिङ गरेको लाइन आएको छ होइन, अनि प्रेजेन्टिङ गिफ्ट कन्ट्रोल छ होइन। तपाईँहरूलाई मैले कन्ट्रोल दिएँ भने हेर्नुहुन्छ?
सेयर भएकै छैन सर, कन्ट्रोल कसरी हुन्छ?
म होइन, त्यहाँ तपाईँहरूले कसैले मसँग कन्ट्रोल माग्नु भएको छ, मैले कन्ट्रोल दिउँ? कसले माग्यो? आग्रियाले हो कि दिवाकरले? कसले माग्यो?
मैले होइन सर, यहाँ मैले देखेकै छैन, कसरी कन्ट्रोल माग्ने हो सर?
ए तेरिका बुझेनौ कि तिमीले? यहाँ मलाई कन्ट्रोल एकजनाले तिमीहरूमध्ये एकजनाले मागेको छौ कि, अनि त्यो अब कसले माग्यो नि त? ल मैले कन्ट्रोल दिएँ है त। ल ल कसैले त्यहाँ चलाउ त। ल कसले मागेको उसैले चलाउ न, केही छैन, केही फरक पर्दैन। मैले कन्ट्रोल दिएको छु। कसले? आवासले हो?
होइन सर।
होइन, मैले एकजना कसले मागेको छ त्यसलाई कन्ट्रोल दिएको छु। ल अब जसले पनि चलाउन सक्छौ, केही भएन। अब म मेरो भिडियो, अब अहिले मलाई मेरो भिडियो देखिएछौ?
नाइ सर, केही पनि देखिएको छैन।
ल अब क्यामेरा अन छ, किन देखिएन है?
देखिएको छैन सर।
ल केही छैन। ल ओके, मैले रिजोइन
सर, हजुर रिजोइन गर्नु।
सरहरूले
गर्दाखेरि टाइम लाग्छ, पाउनुहोस् है त।
तपाईँले स्क्रिन सेयरै गर्नु भएन सर।
होइन होइन, तपाईँले मैले भनेको बुझ्नु भएन कि स्क्रिन सेयरै नहुँदाखेरि पनि एउटा कर्नरमा जसरी तपाईँहरूको आफ्नो देख्नु भएको छ त्यसरी मेरो देख्नुपर्ने होइन त?
त्यहीँ सर, त्यहीँ।
मेरो भिडियो अन गरेपछि देख्नुपर्छ कि पर्दैन आग्रिया?
हजुरको आफ्नो भिडियो।
पर्छ सर, पर्छ।
त्यो देखिएन कि, त्यो के भएर देखिएन? मैले भनेको मेरो क्यामेरा अन छ है भनेपछि यहाँ मेरो भित्रबाटै क्यामेरा अफ भएको होला, त्यो होला है। त्यसो भए त्यस्तो त नहुनु पर्ने हो।
एलाउ गर्ने।
अन भएकै
गर्नु
सर
एकछिन है त,
देखाएन सर यहाँ।
समस्या बुझ्नै गाह्रो भयो सर।
म बुझ्छु बस्नु, मेरो होल सेटिङमाबाटै ल्यापटपको मेरो त्यो उसमै डिभाइसमै जान्छु है त बस्नु है।
ल्यापटपको सेटिङमा गएर क्यामेरा गर्नुपर्छ।
ल ठिकै छ, बोल्दै जाउँ। ल मैले भनेको त्यो ढुङ्गा हाम्रो औँला त्यहाँभित्रबाट छिराएर त्यहाँबाट फ्रिली छोडिदिने र इन्स्ट्रुमेन्टको सेन्टरबाट फ्रिली तल फल गरिदिनु भयो भने त्यो फल गरेको स्टोन हाम्रो त्यो ग्राउन्डको स्टेसनमा ठोकिनुपर्छ हो। त्यो भयो भने हामीलाई सेन्टरिङ भएको भन्छौँ कि। मैले त्यति कुरा मात्रै बताउनु खोजेको हो। त्यो कुरालाई हामी यता उसबाट नै हेर्न के छैन, पछि युट्युबमा पनि यहाँ खोजेर म देखाइदिउँला, के भएन। ल ल ओके, ल त्यसलाई ठुलो कुरो भएन है, त्यहाँ हामीसँग टाइम अलिक कम छ। ल जाउँ अगाडि नै जाउँ। ल अब सेन्टरिङको कुरा भयो। ल त्यसलाई म कुनै बेलामा म युट्युबमा त्यस्तो भेटेँ भने म त्यो सो गरिदिउँला, अथवा मैले एउटा भिडियोमा खालको उमा देखाउँला है एक्टिभिटी। ल अब त्यसपछि के हुन्छ त भास्कर? आफ्टर सेन्टरिङ, दिवाकरै बोल्न खोज्दैछौ, ल बोल बोल। ल त्यसपछिको के हुन्छ स्टेप?
लेभलिङ गर्ने।
यस, लेभलिङ हुन्छ। लेभलिङको फेरि त्यस्तो अब त्यहाँ लेभलिङ स्क्रु सकेटहरू हामीसँग केही नै हुँदैन है। सिम्पल हाम्रो यो कम्पासमा ट्रिपोड स्ट्यान्डमा अब त्यसलाई पनि फिक्स गर्नु मिल्दैन, एउटा आफ्नो हाइटमा राख्छौँ। त्यसपछि भनेको त्यसको लागि लेभलिङ गर्ने भनेको त्यो त्यसको बटम साइडमा एउटा स्क्रु हुन्छ है, त्यो अरू डिभाइसको हाम्रो खानेको उसको जस्तै त्यो स्क्रुलाई थोरै लुज गरिदिनु भयो भने त्यो लुज गरेपछि त्यो यताउता घुम्छ, त्यसको आफ्नो बल त्यो भित्र एउटा ऊ हुन्छ क्या बेरिङ। त्यसपछि त्यो घुम्न सक्छ। अनि त्यसपछि त्यसलाई जबसम्म होरिजेन्टल बनाइँदैन तबसम्म त्यसलाई रोटेट गराउनु मिल्छ। त्यसपछि त्यसलाई यताउता चलाएर होरिजेन्टल बनाइसकेपछि त्यसलाई फेरि टाइट गर्न मिल्छ क्या। हो त्यो टाइट गरिदिनु भयो भने हाम्रो यहाँ देखिएको कम्पासमै देखिन्छ त्यो कुरा त। मैले यहाँ अघि जुन सेयरिङ गरेको थिएँ त्यो बेलामा एकचोटि म उ गरिदिन्छु है। अहिले के होला तपाईँहरूको एटेन्डेन्स दिइदिइहाल्छु है, एकछिन बोक्नु है। अहिले यहाँ कहाँ भाग्ला भने एटेन्डेन्समा हामी 41 ल 40 क्रस र छौँ आज। म एकचोटि एटेन्डेन्स गरिदिन्छु अनि अघि बढाउँला है त। यहाँ अहिले यो मेरो डिभाइसले पनि के के गर्ला भनेर डाउनलोड गरिदिइहालेँ है। ल ओके, ल अब मैले अहिले जोड्न खोजेको कुरा के चाहिँ भने हाम्रो जुन कम्पास सर्भेमा मैले देखाएको ल्यादी झ्याप्प झ्याप्प गर्दो रहेछ के भने। ल अहिले यहाँ सेयर भएर भएको छैन नि, केही भएको छ? केही सेयर भएको छैन केही अब आउन खोज्दैछ होला, आयो भने आवाज ठिक छ।
छैन।
ल ल आफ्टर त्यो भनेको लेभलिङ भयो। अनि त्यो लेभलिङलाई चेक गर्ने काम हामी केले गर्छौँ भने एउटा डट पेनको स्प्रिङ हुन्छ क्या हाम्रो, त्यो हाम्रो सामान्य डट पेनमा स्प्रिङ हुन्छ, सबैले देख्नु भएको छ स्प्रिङ? स्प्रिङ बल पेनमा, अब अहिलेको बल पेनमा छैन हामीले युज गर्नेमा। एउटा यसरी ठ्याक्क थिचेपछि अनि निडल निस्किने खालको डट पेन हुन्थ्यो नि हाम्रो, याद छ तपाईँहरूलाई?
हजुर सर।
हो, त्यो डट पेनमा भएको स्प्रिङलाई निकाल्छौँ अनि त्यो स्प्रिङलाई त्यो हाम्रो कम्पासको माथिको त्यो ग्लास माथि राखिदिन्छौँ। अनि सामान्य हावा नलागेको बेलामा यदि होरिजेन्टल छ भने, लेभल भएको छ भने त्यो स्थिर रहन्छ, स्ट्याटिक रहन्छ सेन्टरमै। हो, त्यो तरिकाले चेक गर्छौँ हामी लेभलिङ। अनि त्यो भइसकेपछि त्यसलाई लेभलिङ भयो भन्छौँ। अनि त्यसपछि दुईवटा सेकेन्ड स्टेज पनि कभर भयो, टेम्पोररी एडजस्टमेन्टको सेन्टरिङ पछाडिको लेभलिङ अप भन्ने पार्ट पनि कभर हुन्छ। अनि आफ्टर that के गर्नुपर्छ होला?
Focusing the prism.
Focusing, yes, FOCUSSING, focusing the prism होइन, फोकसिङ the eyepiece भन्छ। अब त्यहाँ अरू धेरै इन्स्ट्रुमेन्ट केही छैन, त्यहाँ हाम्रो लेन्स हुन्छ, त्यो लेन्सलाई सफा गर्ने, अनि त्यो ग्लासलाई पुसपास गर्ने होइन, अनि त्यसलाई मिलायो भने र त्यसमा एउटा हुन्छ तलमाथि गर्न मिल्छ त्यही आइपिसकोतिरको प्रिजमलाई हो, त्यो तल अलिकति तलमाथि गर्न मिल्छ। त्यहाँनिर एउटा स्टड, STUD stud भनेर लेखेको त्यो हामीले अस्ति देखाएको यसको फोटोमा हेर्न सक्नुहुन्छ। अनि त्यसलाई तल र माथि गर्दाखेरि त्यो हाम्रो प्रिजम थ्रु हेर्दाखेरि भित्रको ग्रेजुएसन चाहिँ क्लियरली देखिनु पऱ्यो क्या। त्यो क्लियरली नदेखिँदासम्म हामी त अलिकति तल र माथि गर्ने, त्यति कुनै त्यस्तो ठुलो ऊ छैन त्यहाँ डिभाइस, जस्ट तल र माथि गरिदिने, त्यसपछि क्लियर देखिने अब पोजिसनमा राख्न सक्छौँ, त्यसको हाइट तल र माथि गर्न मिल्छ। त्यो फुलफिल गरेपछि हामी फोकसिङ पनि गऱ्यौँ। आफ्टर फोकसिङ अब अब्जर्भिङ गर्न सक्छौँ बल्ल। अब रेन्जिङ रडमा हेर्ने हो, रेन्जिङ रडमा हेरेर त्यो कालो धागो अगाडिको र रेन्जिङ रडलाई ट्याक्कै कोइन्साइड गर्ने हो। अनि एट that time अनि बल्ल बेरिङ पढ्छौँ हामी। हो, यो अवस्था पुरा गर्नु पर्यो। ल अब यसरी आवास भन्दैछु, आवास भन्नुहोस्।
सर यो भनेर मात्रै केही नदेखेर
न, यो भनेरै पुरा गर्ने हो यो। मैले तिमीलाई यो आजको टाइममा त्यही राखेको हो। आवासले त्यहाँ बुझेनौ भने म तिमीलाई खोजेर अलिकति स्लाइडमा ऊ राखिदिउँला है आवास, नातिनु। अनि यो कुरालाई म युट्युबमा खोजिदिउँला सकेसम्म, तपाईँहरूले पनि खोज्न प्रयास गर्नुहोस्, नत्र म खोजेर एउटा युट्युब चाहिँ सँगसँगै हेरौँला थोरै है आवास।
सर।
यस्तो छ आवास, हाम्रो अब फिजिकली प्रेजेन्स भएको टाइम भयो भने अब 15 दिन 20 दिनमा हामी फेरि क्याम्पस आउन सकियो भने त्यहाँ प्र्याक्टिकल हुन्छ, त्यहाँ देखिहाल्छौँ। देखेनौँ भने यहाँ डेमो गरौँला, केही हेरौँला है आवास।
हस् सर।
अहिलेलाई के गरेर फिल गर्नु, अनि त्यो हो कि जस्तो मानेर मात्रै सबै सम्झेर मैले अलिकति बताएको मात्रै छु, यसलाई केही छैन। मैले खालि त्यो इररकै पार्टमा गएर मैले टेम्पोररी एडजस्टमेन्ट पनि बताउँदै त्यो इररलाई नै कन्टिन्यू गरेको मात्रै है आवास। ल अब अरू इरर के भन्छ अरे, पर्सनल इरर, आवासले नै भन्नु होला। ल अब पर्सनल इररतिर भयो भने के के हुनसक्छ होला, गेस गरौँ त।
आफ्नै अब क्यालकुलेसनमा इरर हेर्दाखेरि अब आफैले नेचुरल
त्यो क्यालकुलेसनको कुरा पछिल्लो भयो कि रे, अब्जर्भिङ गर्ने बेलामा आफैले के के गल्ती गर्न सकिन्छ होला, भन्नु भन्नु। हामी आफैले के के कुरामा गल्ती गर्न सक्छौँ, मिस्टेक गर्न सक्छौँ?
हेर्दाखेरि एङ्गल स्याङ्गल नमिल्नु त्यस्तै त होला नि सर।
एउटा एक्ज्याक्टली तपाईँले त्यो प्रिजम थ्रु हेर्दाखेरि जुन ग्रेजुएसन हुन्छ क्या, त्यहाँ दुईवटा डिभिजनको 1 डिग्री बनाउँछ, त्यहाँ भनेपछि एउटा डिभिजनको 30 मिनट बनाउँछ। त्यही कुराहरू र अनि कोइन्साइड गर्न सकिएन हामीले होइन, हामीले हेऱ्यौँ तर हाम्रो I through जुन रेन्जिङ गर्छौँ त्यस्तै गरी कोइन्साइड गर्ने क्रममा गलत गरेका हुन्छौँ। त्यो रेन्जिङ रडमा कोइन्साइड गऱ्यो भने एउटा रेन्जिङ रडमा हेर्नुपर्ने अर्को रेन्जिङ रडमा पनि कोइन्साइड गरिदिन्छ कहिले कहिले। अनि त्यस रेन्जिङ रड जस्तै कलरको अगाडिपट्टि पोल छ, कुनै पोल रहेछ भने त्यो पोलमा पनि साइड गरिदिया हुन्छ झुक्किएर। त्यस्तो कुराहरू पनि पर्सनल एरर हो। अनि अरू भाइले अहिले भने जस्तै रेकर्ड गर्दाखेरि टिप्दाखेरि, रिडिङ टिप्दाखेरि एउटा भन्यो एउटा सुन्यो, 90 भनेको छ 19 लेखिदिने होइन, 60 16, यस्तै यस्तै कुराहरू प्रोनाउन्सिएसनका कुराहरूले गर्दाखेरि कोही साथीले बोलेको कुरालाई सुन्दाखेरि अर्को तरिकाले सुन्ने होइन, अनि फेरि लेख्दाखेरि उल्टो लेखिदिने, अनि त्यही साथीले पढ्दाखेरि 19लाई कहिले कहिले 91 पढिदिन्छ भन्नाले त्यसरी त्यो ऊ पनि रिडिङमा पनि भनेको अगाडिको पछाडि पछाडिको अगाडि आइदिन्छ, त्यस्ता खालका इररहरू हुन सक्छन्। अनि त्यति बेला एट the time हाम्रो त्यो आफ्नै समस्या पनि हुनसक्छ। त्यति बेला हामी के गर्न सक्छौँ भने रिडिङ पढ्ने बेलामा एटलिस्ट दुईजना साथीहरू, रेकर्डर पनि त्यहीँ छ अनि एकजनाले हेरिरहेछ भने दुवै कमसेकम अरू सबैजना नआए पनि दुईजनाले चाहिँ हेर्नु पर्यो, अनि कन्फिडेन्स बिल्डअप हुन्छ। होइन भने एकजनाले हेरिरहेको बेलामा गाह्रो हुन्छ। अनि कहिले कहिले धेरै अब्जर्भेसन लिइरहेछौँ भने त्यहाँनिर हाम्रो आँखा पनि थाक्छ है, अनि त्यो बेलामा पनि हामी गलत पढ्छौँ अनि मिस्टेक रिडिङहरू दिइरहेका हुन्छौँ, त्यसले गर्दा पनि इरर ल्याउँछ।
अनि third sources of error, there is natural error. नेचुरलमा के के हुनसक्छ त अब?
लोकल एट्र्याक्सनहरू।
लोकल हो, कम्पासकै केसमा त एक्ज्याक्टली सबभन्दा ठुलो इन्फ्लुएन्स गर्ने भनेको लोकल एट्र्याक्सनले नै भयो होइन। अनि दिवस सिलवाल, दिवस सिलवालले भन्नु होला प्लिज। दिवस, ओ दिवस, दिवस पनि बोलेनन्। विवेक तामाङ त अघिदेखि नै नबोलेका नबोलेकै छन्, किन विवेक कहाँ छन् अहिले? एलिसा, एलिसालाई अघि नै बोलाएँ।
Yes sir.
विवेक बोल्दैछ ल। विवेक,
हजुर सर।
लोकल एट्र्याक्सन भनेको के हो थाहा छ विवेकलाई?
छेउछाउमा हुने म्याग्नेटहरूले गर्ने अट्र्याक्सन होला सर।
अट्र्याक्सन, गुड। भनेको मतलब म्याग्नेटिक कम्पास हो होइन। अनि त्यो हाम्रो म्याग्नेटिक कम्पास भइसकेपछि त्यहाँ वल्तिर पोल्तिर सराउन्डिङमा म्याग्नेटिक सब्सटेन्सहरू होइन, करेन्ट क्यारिङ केबल्स होइन, त्यस्तै त्यस्तै कुराहरू छ भने होइन, आइरन ओर त्यसको फ्याक्ट्रीहरू होइन, केही इन्डस्ट्रियल एरियाहरू छ नजिकै त्यही नजिकै भने ती कुराहरूले हाम्रो कम्पासलाई इन्फ्लुएन्स गर्छ। अनि त्यसले गर्दाखेरि त्यसले जुन मेरिडियन सो गर्नुपर्ने हो त्यो मेरिडियन सो गर्दैन है। That is called local attraction. Okay, Anmol Singh Yadav, Anmol, Asim Paudel, Asim, no Asim, Basudev Paudel please. वासुदेवलाई पनि धेरैचोटि बोलाएको छु है वासुदेव।
हजुर सर, हजुर।
अनि यो बाहेक अरू के के हुनसक्छ होला भन्नुहोस् त नेचुरल इररमा?
नेचुरल इयरमा सर अब नेचुरली हुने भनेको त त्यही नै होला सर, अरू के होला र?
अब घाम पानीको कुरा पनि ल्याउनु पर्यो, ह्युमिडिटीको कुरा पनि ल्याउन सकिन्छ होइन।
अँ सर, वेदरको पनि फरक पर्छ। हो सर, हो।
अनि एकदमै घमाइलो दिन छ, एकदमै तातो घाममा के अरे लाइट एकदमै तेजिलो पर्यो भने पनि हामीलाई त्यहाँ रिडिङ पढ्नेलाई समस्या पार्छ होइन।
हो सर, ठिक हो।
हो, त्यो कारणले पनि इरर आउन सक्छ।
पानी पऱ्यो भने हो सर।
पानी पर्ने कुरामा त झन् भइहाल्यो होइन, पानी पर्दा त हामी कामै नगर्न सकौँला। अनि सानसानो पानी छ भने वेदरले, यस वेदरको कुराहरू एक्ज्याक्टली रेनी सिजन छ त्यस्तो छ भने होइन।
वेदरले फरक पर्छ।
Thank you.
हो सर।
अनि यी बाहेक अब यी कुराहरूलाई त्यहाँ लिस्टिङ गर्ने, थोरै स्टेट गर्नु, अनि यिनै तिनवटा सोर्सेसमा गएर अनि त्यहाँभित्र पनि अलिअलि के के कुराहरूले अलिकति मेन एफेक्ट गर्छ त्यो कुराहरूलाई लिएर इरर्सको बारेमा लेख्नु होला।
Thank you sir.
यदि सोध्यो भने what are the errors in compass surveying भनेर भन्न सक्छ, अथवा explain different types of error in compass surveying भन्छ। भनेपछि यो इररको कुरा आउँदाखेरि सबैमा त्यस्तै नै हो है। त्यो भएर त्यो इन्स्ट्रुमेन्ट जेको बारेमा भनेको छ त्यसको नाम लेख्नु पर्यो, त्यसको लागि उच्चारण नगरिकन नाम नलेखिकन त्यसको बारेमा इरर हुँदैन। र इरर भनेका लगभग लगभग उस्तै हुन्छन् र केही केही कुराहरू त्यही इन्स्ट्रुमेन्टमा आप गरिदिनु पर्ने हुन्छ। त्यो भएर इरर चाहिँ कमन हुन्छ क्वेसन लगभग लगभग है। ल, अनि टेम्पोररी एडजस्टमेन्टको कुरा पनि बोन कम्पास थियोडोलाइट पनि हुन्छ हाम्रो, पछि गर्छौँ। अनि योभन्दा पछाडि लेभलिङ छ, ती सबैमा टेम्पोररी एडजस्टमेन्टको कुरा पनि लगभग उस्तै उस्तै नै हुन्छ है। त्यहाँ अलिकति केही केही कुराहरूमा चेन्ज गर्नुपर्ने हुन्छ, त्यति कुरा हो। ल, अनि दुईवटा कम्पास भनेको थियौँ हामीले, याद छ होला। There are two types of compass. के के होला? विवेक आचार्य हो, विवेक, ओके विवेक। बालकृष्ण सापकोटा, बालकृष्ण सापकोटा छैन, हुनुहुन्न? छैन रहेछ है। ल है, म यो सेयरिङ गर्नेलाई हटाइदिएँ भने बल्ल यसले गर्ने हो कि यस्तै यो। ल ल, बल्ल यो कम्पास आयो। अब अरू एक्स्ट्रा न्युमेरिकलहरू केही कुराहरू हेर्नु भएको छ, खोज्नु भएको छ? मलाई आग्रियाले अफ टाइममै सोधेको थियो, इन्क्लुडेड एङ्गलबाट सल्भ गर्ने कि लोकल एट्र्याक्सनबाट सल्भ गर्ने भनेर आग्रियाले सोधेको थियो। आग्रियालाई त्यो कुरा पनि बताएको थिएँ। त्यस्तै अरू साथीहरूलाई पनि त्यो के कसरी गर्ने, बेरिङको न्युमेरिकल आउँदाखेरि सधैँ लोकल एट्र्याक्सनकै कुराहरू हुन्छ कि अरू अथवा केही थप हुन्छ भन्ने कुरा चाहिँ बुझौँ त।
जस्तो अस्तिकै न्युमेरिकलमा हामीले के गरेका थियौँ, त्यहाँ म्याग्नेटिक डिक्लिनेसनको कुराहरू इन्क्लुड गरेका छैन। म्याग्नेटिक डिक्लिनेसनको कुरा पनि दिएर corrected angle, sorry corrected bearing true बेरिङमा लगेर एन्सर राख्नुपर्ने हुनसक्छ। यो सबै कुरा गर्ने if magnetic declination is 2 degree 30 minute west, now find अथवा डिटरमाइन the true bearings भन्न सक्छ। त्यति बेला के गर्ने, अस्तिकै न्युमेरिकल हो, सबै काम गऱ्यौँ, त्यसलाई करेक्टेड गऱ्यौँ, अनि आफ्टर करेक्सन त्यो करेक्टेड बेरिङलाई ट्रु बेरिङमा कन्भर्ट गरिदिनु पर्ने हुन्छ। एट that time के गिभन हुन्छ हामीलाई, के गिभन हुन्छ होला ल भन्नु त? भूमिबहादुर थापा, भूमबहादुर, सरी, हेलो भूमबहादुर थापा,
हजुर सर।
के कुरा गिभन हुन्छ एट that time? क्वेसन्सले हामीलाई ट्रु बेरिङ फाइन्डिङ गर भन्यो भने हामीलाई के कुरा गिभन हुन्छ ल भन्नुहोस् त? भन्नु भन्नु भूम, के कुरा?
म्याग्नेटिक।
म्याग्नेटिक डिक्लिनेसन हो। What is magnetic declination Bhumbahadur? दिवाकरले सहजीकरण गरे, ल भूमबहादुरले भन्नु होला अब how can you define magnetic declination? आवाज थाहा छ?
Sir, horizontal angle between true meridian and magnetic meridian.
True meridian, that is true meridian and thank you magnetic meridian है। See more attendance. I am Shah, ब्याकग्राउन्डमा धेरै भयो। अनुराग पौडेल, अनुष्का रावल, अनुष्का रावल छैन? ल ठिक छ। म अब यो च्याट बक्समा म अलिकति एउटा न्युमेरिकल के ऊ हालिदिन्छु, त्यसो भए त्यसपछि उ गरौँला है त। यहाँ म च्याट बक्समा अलिकति हाल्छु है त। कम्पास सर्भेको न्युमेरिकल थप अलिक प्र्याक्टिस गर्नुपर्छ होला। 5-7 मिनट छ, त्यहाँ यसो अलिकति उ गर्नु होला, त्यसपछि म अलिअलि डिस्कसन गरिदिउँला। Numericals on compass survey open. हेर्नु त च्याट बक्समा मैले न्युमेरिकल्स अन कम्पास सर्भेइङ भनेर राखिदिएको छु, सबैले हेर्नु होला प्लिज। आयो आग्रिया?
आयो सर।
आछ है दिवाकर, त्यो न्युमेरिकललाई प्र्याक्टिस गरौँ अनि मलाई बुझाउनु पर्ने पर्छ है सबैजनाले।
हस् सर।
ल एकचोटि खोलेर हेर्नु होला, त्यो अस्ति अघि अन्तिममा गरेकै न्युमेरिकलसँग रिलेटेड अरू थप न्युमेरिकलहरू छ त्यहाँ। अब ट्रु बेरिङ निकाल्ने खालको छैन भने पनि अब त्यो आयो भने त्यसरी जानिन्छ। अनि मैले अनि अस्ति कहिले कहिले जस्तो हाम्रो ब्याक बेरिङ र फर बेरिङ कम्पेयर गर्दाखेरि जुन 180 डिग्री आउनुपर्छ, अनि एउटा 180 डिग्री ठ्याक्कै आएको हुन्छ, अनि त्यसैलाई नै रेफरेन्स लिएर अरू बेरिङ हामी करेक्सन गर्न जान्यौँ हामीले होइन। अनि कहिले कहिले कस्तो भइदिन्छ भने मैले अघिल्लो क्लासमा भने कि भनेन, सिडीमा भने कि हामीलाई भने कहिले कहिले कुनै पनि 180 डिग्री डिफर नहुने के, सबैमा इरर देखिएको हुने अलिअलि।
सबैमा।
एट that time के गर्ने भनेको थियौँ हामीले? विष्णु प्रसाद पराजुलीले केही भन्न खोज्दै हुनुहुन्छ? विष्णु, ल कसले भन्न सक्नुहुन्छ त्यो बारेमा? ल भन्नु त। कुनैमा पनि आएन।
Sum of interior angle
एउटा चाहिँ सम अफ इन्टेरियर एङ्गलतिर जाने, आग्रियल अस्ति अफलाइनमा सोधेको कुरा, इन्क्लुडेड एङ्गल निकालेर इन्टेरियर एङ्गलको सम निकाल्ने, उताबाट थ्योरिटिकल त्यसको सम हामीसँग फर्मुला हुन्छ होइन, 2n - 4 90 degree, त्योसँग कम्पेयर गर्ने एउटा कुरा त्यो भयो। अनि लोकल एट्र्याक्सनकै हिसाबले सल्भ गर्नु पर्यो भने के गर्नु पर्यो, जुनमा लिस्ट इरर छ त्यो लिस्ट इररलाई फोर्सफुल्ली भए पनि त्यसलाई इरर लेस गराइदिने। भन्न खोजेको 179 डिग्री आयो होइन, 179 डिग्री आयो भने के गर्ने हेर्नुहोस् त, 179 डिग्री आयो भने 1 डिग्री there is error हो।
1. Yes.
अनि फर बेरिङ र ब्याक बेरिङमा एउटामा आधा घटाइदिने, एउटामा आधा जोडिदिने, बुझ्नुभयो?
Yes sir.
एउटामा आधा जोड्ने, एउटामा आधा घटाएपछि अब त्यसलाई फ्री फ्रम लोकल एट्र्याक्सन गराउँछौँ। त्यसपछि त्यसैको रेफरेन्सबाट फेरि न्युमेरिकल अगाडि बढाउन सकिन्छ। त्यो खालको न्युमेरिकल are अगरको बुकमा पनि होला सायद, अहिले मसँग रहेनछ यहाँ, अनि बिसी पुनियाको बुकमा पनि हुनसक्छ र अरू कुनै बुकमा पनि छ भने त्यसलाई एकचोटि हेर्नु होला है सबैजनाले। हुन्छ, हामीसँग को कोसँग बुक छ अरे? अब म्यानुअल भएकोमा अलिकति गाह्रो हुन्छ पढ्नलाई, अब अलि पातलै हुन्छ के अरे, त्यही पनि सफ्ट कपी होला त्यो पनि होइन। अनि बुक नै हार्ड कपी नै भएको त हामी कोही छैन होला के अरे, अलिअलि छ, आवाज छैन है, सफ्ट कपी नै होला।
छैनौँ सर।
ल सफ्ट कपी भए पनि हेर्नु होला। अनि त्यहाँबाट त्यो यदि हामी कोही साथीहरूसँग सफ्ट कपी नै भए पनि कुनै राम्रो बुकहरूको छ भनेर कुनै कन्टेन्टहरू न्युमेरिकल्सहरू त्यहाँ गरिदिएको छ भने साथीहरूलाई मेसेन्जरमै भए पनि फोटो खिचेर यसो यता सेयरिङ गर्नु होला, अथवा यसैमा राख्दा पनि केही समस्या हुँदैन होइन, त्यसरी पनि पढ्नु होला क्या। त्यो भयो भने अलिक सहिलो हुन्छ, अलिक कन्फिडेन्सी पनि डेभलप हुन्छ। अनि क्यालकुलेटर चाहिँ एकदमै प्रयोग गरौँ। धेरैजनाले हामीले क्यालकुलेटर युजै गर्दैनौँ, इभन न्युमेरिकल नै गरायो क्लासमा भने पनि क्यालकुलेटर नचलाइकन सर अथवा हामी कसैले गरेको अथवा साथीहरूले गरेको क्यालकुलेसनमै डिपेन्डेन्ट भएर कति आयो भनेर त्यही भ्यालु लेख्ने गरेका हुन्छौँ। त्यो गऱ्यौँ भने अल्टिमेटली हामीलाई एक्जामिनेसनमा हामीलाई गाह्रो हुन्छ है। त्यो भएर आफ्नो क्यालकुलेटर, पहिलो कुरा आफ्नो क्यालकुलेटर त्यत्तिकै खोल्दै नखोलिकन राखिन्छ, अनि त्यो आफ्नो क्यालकुलेटरमा कीहरू कहाँ के छ कसो छ पनि हेरिँदैन हामीले, त्यहाँ अब थिचेकै हुँदैनौँ। त्यसो भएपछि त्यही क्यालकुलेटरले पनि हामीलाई चिन्दैन कि फेरि त्यो बेलामा हामीलाई धोका हुन्छ अनि गाह्रो हुन्छ, अनि ए त्यो चलाउनै नजाने जस्तो हुन्छ। त्यही भएर एकैचोटि अब एक्जामको बेलामा क्यालकुलेटर चलाउने होइन, हामीसँग भएको क्यालकुलेटर सुरुबाटै चलाइरहनु भयो भने अलिक सहिलो हुन्छ। त्यही भएर क्यालकुलेटर थिच्ने काम धेरैले गरौँ होइन। त्यो भयो भने अलिकति न्युमेरिकलको भ्यालुहरू पनि बुकमा गरिदिएको न्युमेरिकलहरूलाई पनि सल्भ भएकै छ भने पनि आफ्नो क्यालकुलेसन गरेर बल्ल त्यो भ्यालु लेख्ने गरौँ। त्यो भयो भने अलि कन्फिडेन्सी बिल्डअप हुन्छ है। त्यही चाहिँ गरौँ है। अहिले अनलाइनकै क्लासेसमा पनि न्युमेरिकल आउँदाखेरि कमसेकम क्यालकुलेटर अगाडि राख्नु पऱ्यो, सबैजनाले गर्नु पऱ्यो। अर्कोले थिचेको भ्यालुमा हामी त्यसैमा डिपेन्ड भएर आफ्नो एन्सर चाहिँ लेख्ने बानी गर्नु हुँदैन कि है। ल हुन्छ, ठिकै छ। अब त्यो न्युमेरिकलहरू सबैले गर्नु होला। नेक्स्ट टाइमदेखि हामी लेबलिङ सुरु गर्छौँ। अनि अगाडि त्यो कुनै च्याप्टर अगाडि बढिसक्यो भने ए अगाडिको सबै छोडेको भन्ने नसोध्नु होला। यस्तै यस्तै कुनै दिनमा एक पिरियड भएको बेलामा कुनै अरू एक्स्ट्रा टाइममा पनि हामी त्यसको डिस्कसन गर्न सक्छौँ है। अब फिजिकली प्रेजेन्स भएको बेलामा हामीलाई अलि धेरै टाइम केमा हुन्थ्यो भने प्र्याक्टिकलको पनि सेसन छुट्याएको हुन्थ्यो, अनि त्यो बेलामा प्र्याक्टिकल गरेनछौँ भने पनि हामी थ्योरीमा यसरी न्युमेरिकलमा प्र्याक्टिस गर्न पाउँथ्यौँ। फेरि त्यति बेला फेरि कुनै कुनै डिस्टर्बेन्स भयो भने ती क्लासहरू भएनन् भने फेरि डिस्टर्बेन्स हुन्थ्यो। त्यो कुरा चाहिँ अहिले अनलाइन नहुने भयो। त्यो फेरि प्र्याक्टिकलको टाइम चाहिँ हामीले यति बेला यहाँ युटिलाइज गर्न पाएनौँ, त्यति कुरा है। ल हुन्छ, ल यसपछि क्लास होला है, छुट्न सक्नुहुन्छ। अनि अहिले कोही थपिएको हुनुहुन्छ वासुदेव भन्नु होला।
हाम्रो यो सेममा यो सर्वेको अब फिल्डमा काम गर्न मिल्दैन पछि?
मिल्छ मिल्छ मिल्छ।
कि सिधै हाम्रो एक्जामै हुने हो?
होइन होइन, तपाईँहरूको जस्तो अगाडिको ग्रुपमा जस्तो पोहोर हाम्रो यस्तै गरी अनलाइन क्लास भएको सेकेन्ड सर्भिङ थियो होइन, याद छ नि वासुदेवलाई, बाबुहरूको पनि सेकेन्ड पार्ट थियो होला होइन।
हो सर।
अनि त्यति बेला हाम्रो फेरि खुलेपछि त्यहाँ गएर प्र्याक्टिकल गरेका थियौँ नि, जसरी फिजिक्स केमिस्ट्रीको, त्यस्तै गरी हामीलाई पनि फिजिकली त्यहाँ समय छुट्याउँछ होला, त्यो बेलामा हामी प्र्याक्टिकल गर्न सक्छौँ।
Okay sir, okay.
ल है त, यदि त्यही पनि केही गर्न सकिएन भने मैले भने नि थ्रु युट्युब अथवा हामी यहीँ केही गरेर एक्टिभिटी सो गरेर अलिकति डेमो गरेर भए पनि अलिकति प्र्याक्टिकल र थ्योरीलाई इन्टर रिलेटेड गर्न सक्छौँ है। त्यो कुरा तपाईँहरूले आफैले पनि युट्युबमा खोज्न सक्नुहुन्छ है। त्यहाँ अब इन्डियन लेक्चरहरूले पढाइराखेको पाउनुहुन्छ, आइआइटीको पाउनु होला, कहाँ कहाँको पाउनुहुन्छ, जहाँको पनि हेर्नुभयो हुन्छ। इभन इङ्ग्लिसमै भएको थर्ड कन्ट्रीतिर भएको कुराहरूलाई पनि हेर्नु होला। त्योबाट हामी धेरै कुरा बुझ्छौँ। सर्वेमा त्यस्तो नबुझिने नै खालको हुँदैन है। हुन्छ है, सबैजनाले त्यही गर्नु होला। हुन्छ, अहिले कोही थपिनु भएको छ भने म एटेन्डेन्स फेरि लिइदिन्छु, होइन भने क्लास गरिदिउँला। के छ, कोही थपिनु भएको छ? 39 भनेपछि एकजना अझै गएको रहेछ, तर कोही आउने जाने भएको हुनाले होला होइन। मैले यसलाई डाउनलोड गरिदिन्छु ल एउटा। हुन्छ ल, म रेकर्डिङ अफ गरिदिन्छु। अनि यसलाई चाहिँ न्युमेरिकलहरू अलिकति प्र्याक्टिस गर्नु होला र थ्योरीलाई पनि गर्नु होला है त। हुन्छ।